महोत्सवको तयारी अब हामीले सरकारी स्तरबाट भन्दा पनि जनस्तरबाट गरिरहेका छौँ। आर्थिक सहयोग मुख्य ठुलो कुरा हुन्छ। स्थानीय र यो बौद्ध धर्मावलम्बीहरूले चाहिँ 2000, 3000, 1500 गरेर सहयोग गरिरहनु भएको छ। ती सहयोगबाट नै हामीले यो माौलिक गुंला बाजा सडक महोत्सव गर्ने कोसिस गरिरहेका छौँ। यो पहिलो कोसिस हो हाम्रो। अनि त्यसकारण चाहिँ हामीले चाहिँ अब कस्तो हुन्छ अब यसको परिणाम हेर्नै बाँकी छ। यसको आयोजक संस्था भनेको ताम्सिपाखा युथ क्लब हो। यो ताम्सिपाखा युथ क्लब भने नरदेवी ताम्सिपाखामा छ। यो क्लब चाहिँ हामीले यो क्लबमा हामी संस्थागत भएर काम गर्न थालेपछि विभिन्न प्रतियोगिताहरू, विभिन्न योजनाहरूको कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ। आजभन्दा 2 वर्ष अगाडि पनि हामीले काममा 18वटा व्यापी खेलकुद महोत्सव भनेर 6-7वटा खेलहरू गऱ्यौँ, वडासँग समन्वय गरेर गऱ्यौँ। यसपालि हामीले अब माौलिक गुंला बाजा सडक महोत्सव भनेर गर्दैछौँ। यो विशुद्ध सांस्कृतिक धार्मिक कार्यक्रम हो। महोत्सव 6 दिनको हुन्छ, 11 गतेदेखि 15 गतेसम्म 6 दिनसम्मको हुन्छ। खास त यो गुँला भनेको हाम्रो 1 महिनाको चाड हो। यो महोत्सव चाहिँ गुँला भनेको 1 महिनाको चाड हो। अब यो 6 दिनको लागि हामीले गर्न लागिरहेका छौँ। 6 दिनमध्ये अनि अन्तिम शुक्रबार र शनिबार 14 गते र 15 गते चाहिँ आएका सहभागीहरूमध्येबाट चाहिँ उत्कृष्ट टोलीहरू छान्ने चाहिँ हामीले चाहिँ निर्णायकहरूलाई चाहिँ नियुक्त गरेका छौँ। जसले गर्दाखेरि उत्कृष्ट 3 टोलीलाई चाहिँ हामीले चाहिँ विशेष पुरस्कार गर्नेछौँ र सहभागी सम्पूर्ण टोलीहरूलाई पनि हामी विशेष सम्मान दिने कोसिस गरेका छौँ। अब मौलिकता, सुर, राग, ताल, अब गीत गाउँदा त्यो बोल, त्यो के अब बाजा बजाउँदाखेरिको जोस, जाँगर होइन, अब इनर्जी, ती सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ निर्णायकहरूले चाहिँ छान्नुहुनेछ। निर्णायकहरू चाहिँ 3जना हुनुहुन्छ। उहाँहरू चाहिँ यस भाषा संस्कृति बाजा क्षेत्रका नै विशिष्ट व्यक्तिहरू हुन्। अब कार्यक्रमको हिसाबले चाहिँ हामीले निर्णायकहरूको नाम चाहिँ अहिले पब्लिस गरिसकेका छैनौँ। यो निर्णायकको नाम चाहिँ हामी गोप्य नै राख्छौँ। कार्यक्रम अवधिभर निर्णायकहरू त्यहीँ बस्नुहुन्छ। कार्यक्रम हामीले किन गर्दैछौँ, मुख्य ठुलो कुरा चाहिँ आज जस्तो कि स्वयम्भूमा हामीले गुँला मेला लाग्छ, 1 महिनासम्म हाम्रो नेवारहरूको गुँला मेला लाग्छ, बाजा गाजासहित स्वयम्भू जाने। अब परापूर्व कालमा परापूर्व रूपमा जाँदाखेरि कसरी जान्थ्यौँ भन्दाखेरि भित्री सहरबाट ताम्सिपाखा हुँदै, तपिता हुँदै, ढिमेलुवा हुँदै स्वयम्भूको भगवान पाउमा भएको धुनियाधारमा मुख धोएर चोखो भएर अनि स्वयम्भू जान्छौँ। स्वयम्भू गइसकेपछि स्वयम्भू सबै परिक्रमा गरिसकेपछि विजेश्वरी हुँदै ताम्सिपाखा हुँदै जन्मादेवा जान्छौँ र समय गर्दाखेरि स्वयम्भू बुद्ध आउँदाखेरि चाहिँ त्यो जन्मादेवा पुगिसकेपछि असन पुगेर असनबाट पोङ्ग इन्द्रचोक पुगेर हनुमान ढोका जाने, त्यो एउटा आफ्नै एउटा रुट छ, आफ्नै एउटा बुद्ध मार्ग छ होइन। अब बाजा चाहिँ बढ्यो, अब सरकारबाट महानगरपालिकाबाट बाजाहरूको लागि चाहिँ विभिन्न ट्रेनिङहरू चाहिँ भयो, फेरि बस्तीहरू पनि बढ्यो। हिजो खेतै खेत भएको ठाउँमा पनि अहिले ठुलो बस्ती भइसक्यो र ती हरेक बस्तीबाट बाजाहरू बजाउँदै मान्छे जान थाल्यो एक, र पुरानो जुन मार्गबाट चाहिँ आउने मान्छे कम हुँदै गयो। र अर्को समय अभावले गर्दाखेरि वर्षको एकचोटि आउने जस्तै कि किर्तिपुरको, टोखाको, हाँडी गाउँको टोलीहरू पनि के गर्न थाले भन्दाखेरि युवाहरूको कमी, समयको अभावले गर्दाखेरि सिधै गाडी चढ्यो, स्वयम्भू गयो, स्वयम्भूमा गएर बाजा बजायो र गाडी चढेर नै फर्किन हुन थाल्यो। जसले गर्दाखेरि पुरानो यो बुद्ध मार्ग चाहिँ ओझेलमा पर्दै गयो, यो बाटोबाट आउनुपर्छ भन्ने कुरा चाहिँ बिर्सिँदै गयो र यो नयाँ पिँढीले थाहा पाओस्, यो बिर्सिँदै गइरहेको यो मार्गबाट हिँड्नुपर्छ भन्ने ज्ञान होस् भनेर चाहिँ सबैमा चाहिँ यो कुरा चाहिँ प्रचार प्रसार प्रबोधन होस् भनेर चाहिँ हामीले यो कार्यक्रम गरेको हो। यो कार्यक्रम गर्दाखेरि चाहिँ होइन, अब जस्तै कि पुरानो ताम्सिपाखा भन्छौँ नि, ताम्सिपाखामा नि किन गर्दैछौँ भन्दाखेरि ताम्सिपाखामा चाहिँ एउटा एकदम बुद्धको एकदम ठुलो किंवदन्ती छ, मिठो कथा एउटा छ। बुद्ध भगवान चाहिँ के गर्ने भन्दाखेरि ताम्सिपाखाको बाटो हुँदै लोकेश्वर सेतो मच्छिन्द्रनाथसम्म जाने थियो। अनि त्यो हुँदा चाहिँ के गर्यो भने एकचोटि चाहिँ तामासुर दैत्य चाहिँ ताम्सिपाखाको बाटोमा चाहिँ भगवान बुद्धको बाटो छेकेर बसिदियो। बसिसकेपछि भगवान बुद्ध, अब त्यो भगवान बुद्ध थियो, उसले चाहिँ के गर्यो भन्दाखेरि खेतको आली चढेर चाहिँ आफ्नो गन्तव्यतिर जानुभयो। आफ्नो गन्तव्यतिर जान लाग्दाखेरि के भयो भने त्यो राक्षस त्यहीँ दबियो। त्यहीँ दबिसकेपछि बुद्धलाई नै भन्नुभयो, प्रभु म त दबिएँ भन्दाखेरि बुद्धले के जवाफ दिनुभयो भन्दाखेरि तिमी मान्छेको मासु खान्छौ, मान्छेलाई मारेर खान्छौ, तिमी नदबे को दबेछ त भनेर सोद्धाखेरि प्रभु मेरो जातै राक्षस, मेरो कामै मान्छेको मासु खाने, रगत खाने, मान्छेको मासु रगत खाएन भने त, मैले मेरो आहारा खाएन भने त म कसरी बाँच्ने भनेर प्रश्न गर्यो। बुद्ध भगवान्ले नै के दिनुभयो, व्रत दिनुभयो भने अबदेखि यो बाटोमा हिँड्ने मान्छेको तिमीले मासु खानु पाउँदैन, रगत खानु पाउँदैन, तर यो बाटोबाट हिँड्ने मान्छेको दुई थोपा रगत खान पाउँछ भनेर चाहिँ वरदान दिनुभयो। अब बुद्ध भगवान्ले नै रगत खाऊ भनेर वरदान दिएको ठाउँ क्या यो ताम्सिपाखाको महत्त्व यति छ होइन। अनि त्यहाँनिर चाहिँ अलिकति चाहिँ बाजा बजाउन मिल्दैन कि चण्डासुर दैत्य, तामासुर दैत्यको कारण अलिकति भागमा चाहिँ बाजा बजाउन मिल्दैन स्वयम्भूको मेलाको बाजा। त्यसपछि फेरि आदिको बाटोमा चाहिँ बाजा बजाउन मिल्छ क्या। अब बाजा बजाउनेहरूले पनि सुरुवात कहाँबाट गर्ने, अन्त्य कहाँबाट गर्ने थाहा भएन। अर्को चाहिँ बाजा बजाउनेहरू पनि त्यो बाटो आउन छोड्यो र स्वयम्भू भगवान आउँदाखेरि ताम्सिपाखाकै बाटो आउनुपर्छ। आज चाहिँ 15 कसैले गर्यो, कलङ्कीको मान्छेले 15 गर्यो या बालाजुको मान्छेले 15 गर्यो भने स्वयम्भूबाट 15 जानको लागि त बालाजु नजिक छ नि, कलङ्की नजिक छ, तर चाहिँ कसो भने ताम्सिपाखा भएर नै आउनुपर्ने, त्यो ताम्सिपाखाको यति महत्त्व छ। हो, यो महत्त्वलाई प्रवर्धन प्रचार गर्नको लागि र बिर्सिसकेको बाटोलाई फेरि मान्छेले चाहिँ अगाडि थाहा पाओस्, ज्ञान होस् भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हो। विशुद्ध धार्मिक कार्यक्रम भएकोले हामीले आर्थिक पुरस्कार पनि राखेको छैनौँ र आर्थिक रूपमा चाहिँ हामीले चाहिँ इन्ट्री फी पनि लिएको छैनौँ। किनभने यो धर्ममा हिँडेको, धर्मको कार्यमा हिँडेको र धार्मिक महत्त्वलाई अगाडि बढाउने कामलाई चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई, यो महोत्सवलाई चाहिँ हामीले चाहिँ यो मौलिक बाजाहरू अगाडि बढोस् भन्ने हेतुले, यहाँ यो स्थानको प्रचार प्रसार होस् भन्ने हेतुले चाहिँ हामीले यो कार्यक्रम अगाडि ल्याएको हो। यो नागरिकहरूको, भक्तजनहरूको, टोलवासीहरूको सामूहिक म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढिरहेको काम हो। हालसम्म चाहिँ हामीले चाहिँ अब बाजा मात्र भनेको छौँ र यो कार्यक्रमलाई सजावट गर्नलाई, सिँगार्नको लागि कोही अब ब्लड डोनेसन प्रोग्राम त्यहाँ राख्छु भनेर आउला, कोही चाहिँ अब स्वास्थ्य सेवा गर्छु भनेर आउला, कोही खानेकुराहरू बेच्छु भनेर आउला, या कोही चाहिँ चियाहरू डिस्ट्रिब्युट गर्छु भनेर आउला। त्यसको लागि चाहिँ हामी सबैलाई welcome गरेर, सबैलाई स्वागत गरेर गर्ने अहिलेसम्म कोसिसमा छौँ होइन। जो जति आउनुहुन्छ यो कार्यक्रममा सजावट बढाउनलाई, यो कार्यक्रमको शोभा बढाउनलाई जो जति आउनुहुन्छ उनीहरू सबैलाई स्वागत गरेर चाहिँ हामी यो कार्यक्रम गर्न खोजिरहेको हो। यो नागरिक स्तरबाटै काम गर्न खोजिरहेको हो। जो पहिला आउँछ, जसले इन्ट्रेस्ट देखाएर आउँछ, त्यसलाई हामीले प्रायोरिटी दिने हो। अब स्थानीय त्यहाँ कार्यक्रम हुँदैछ, पसलहरू अलरेडी छ, उनीहरूले एप्रोच गरे पनि हामी स्वागत गर्छौँ। कोही महिला समूह आएर त्यहाँ हामी सहयोग गर्छौँ भने पनि हामी स्वागत गर्छौँ। हामी सबैलाई स्वागत गर्छौँ। कार्यक्रम छोटो मिठो हो तर बृहत रूपमा जाने कार्यक्रम हो होइन। अब यसमा अब नागरिक तहबाट हामीलाई अब फन्ड कलेक्सन गरेर काम गर्ने हो। अब इन्ट्रेस्ट मान्छेले बुझेको पनि छैन, यो कार्यक्रमको बारे राम्रोसँग ज्ञान पनि पाएको छैन, बुझेको पनि छैन र यो कार्यक्रमको महत्त्व प्रचार प्रसार बढ्दाखेरि के कतिको फाइदा हुन्छ भनेर बुझ्न सकिरहेको छैन। यो बुझोस् भनेर नै तपाईँको मिडियामा अहिले हामीले चाहिँ मैले कुरा राख्दैछु। यो कार्यक्रमलाई अब सजावट गर्नको लागि, बढाउनको लागि स्थानीय तह, नागरिक समाजले जे के कसो सहयोग गर्नुहुन्छ सहयोग गरिदिनुहोस्। हामीसँग सम्पर्कमा 8-9वटा बाजा आइसक्नुभयो। उहाँहरू चाहिँ शुक्रबार र शनिबारको लागि तयारीमा हुनुहुन्छ। आज बल्ल सोमबार भयो। 8-9वटा बाजाले हामीलाई सम्पर्क गरिसकेको छ, हामी आउँछौँ भनेर। र अर्को हामीले यो सम्पर्क चाहिँ कस्तो भने गुला बाजा, स्वयम्भूमा जाने गुला बाजा 23वटा खला पुचाहरू छ, उहाँहरू सबैलाई हामी सम्पर्क गरेका छौँ र धाबाजा खलाहरूलाई पनि हामी सम्पर्क गरेका छौँ। जस्तै कि अब किर्तिपुर अनि जस्तै कि बलम्बु, टोखा, त्यहाँका बाजा खलाहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरू पनि आउँछु भनेर रेस्पोन्स चाहिँ गर्नुभएको छ। सायद 30-35वटा टोली चाहिँ मजाले हुन्छ। स्वयम्भूको मेला जहिलेदेखि लाग्छ तहिलेदेखि नै यहाँ लावा लस्कर बाजागाजा चाहिँ सबैजना आइरहेको हुन्छ। विभिन्न पुरानो पहिलादेखि पुरानो बस्तीमा जाने बाजा खलाहरू आइरहेकै हुन्छ। यो हिजो हामीले कार्यक्रम गरेर पनि आउँछ, नगरे पनि आउँछ होइन। तर यो 7 दिनमा चाहिँ यो विषयमा चाहिँ आउन छोडेकाहरू होइन, यो अब आफ्नो घरतिर हतार भएर गएकाहरू, उनीहरू सबैलाई समेटेर ल्याउँ, यो ताम्सिपाखा यो बुद्ध मार्गको महत्त्व बुझाउँ भनेर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ यो एक महिने कार्यक्रममा चाहिँ हामीले 7 दिन गरेको, 5 दिन 6 दिन गरेको, 5-6 दिनमा पनि हामी जजमेन्ट चाहिँ हामीले 2 दिन गर्ने हिसाबबाट चाहिँ गरेको हो। पहिला चाहिँ हाम्रो टिममा चाहिँ इन्ट्री हुनु पर्यो। हामीले जस्तै पत्र पठाइसकेको छौँ बाटोमा आएका बाजाहरूलाई, उनीहरूले पनि हामी आउँछौँ, हामी सहभागी हुन्छौँ, तपाईँहरूको यो निमन्त्रणा हामी स्वीकार गर्छौँ।
भन्नाले स्टेजमा विशेष कार्यक्रम हुने चाहिँ होइन यसमा।
स्टेजमा कार्यक्रम हुने होइन, यो गोला बाजा सडकमा हुने हो होइन, सडकमा बाजा बजाएर जाने हो, यो सडकमै बजाएर जाने हो।
हजुर।
होइन, बाटोमा बजाएर जाने पर्व हो, यो बाटोमै जजमेन्ट हुन्छ। पुरस्कार चाहिँ शनिबार दिन्छौँ, 11 बजे कार्यक्रम छ। त्यो चाहिँ एउटा स्टेज कार्यक्रम गरेर नै हामी चाहिँ दिन्छौँ। खलपुचहरूलाई चिठी पठाएको छौँ, उत्कृष्टलाई चाहिँ हामी विशेष पुरस्कार गर्ने भनेर चाहिँ हामीले चाहिँ पत्र पठाएको छौँ। अब यी खलपुचहरूले पनि अब हामीले तयारी त गर्नु पऱ्यो, को को आउँछ को को आउँदैन, को कोले हाम्रो निमन्त्रणा स्वीकार गर्यो, त्यसको लागि चाहिँ हामीले पत्र एउटा चाहिँ हामीलाई देऊ भनेर चाहिँ हामीले मागेका छौँ। अब हामीलाई बुधबारसम्ममा पत्र आइपुग्यो भने हामी शुक्रबार शनिबार चाहिँ हामीले जजमेन्ट गर्छौँ भनेर चाहिँ भनेको छौँ। र यो बाजा बजाएर आउनु चाहिँ हामी 6 दिन 7 दिन हामीले जुन चाहिँ भनेको छ नि, त्यो समयमा चाहिँ अब प्रतियोगितामा होइन कि अरू अरू टोलीहरू पनि यो दिनमा चाहिँ लगालग आउँछु भनेर चाहिँ कमिटमेन्ट गर्नुभएको छ। हामी दमाईटोल जाने गरिराखेको, हामी ढल्कोतिर जाने गरिराखेको र यो बुद्ध मार्ग रहेछ, यो बाटोमा अब हामी सधैँ आउँछौँ भनेर आउन थालेका टोलीहरू पनि छ। अब बाजाहरू कता कता गयो हेर्नुहोस्, अब कोही ठैटीको टोली ठैटीतिर गयो, विजयश्वरीबाट सिधै ठैटीतिर गयो। किर्तिपुरको टोली आउनुहुन्थ्यो, आजकल चाहिँ के भयो, समय अभावले गर्दा बाजा बजाउँदा विजयश्वरी पुग्नुहुन्छ, विजयश्वरी पुगेपछि बस चढेर जान थाल्यो होइन। अन्तको साखुको टोलीहरू पनि के गर्नुहुन्छ, स्वयम्भू जानुहुन्छ, बाजा बजाउनुहुन्छ, स्वयम्भूबाटै गाडी चढेर जान थाल्नु। यो धार्मिक कार्यक्रममा, धार्मिक बाटोमा, धार्मिक मार्गलाई अगाडि बढाउनको लागि गरेको कार्यक्रम हो, फुरुफुरु हिँडेको पक्कै होइन। यो पहिलादेखि बजाउँदै गइरहेको, परापूर्वकालमा, आज मिडिया आउनुभन्दा अगाडि, हामी जन्मिनुभन्दा अगाडि पनि यो बजिराखेको थियो, हामी बितेर गइसके पनि यो भइरहन्छ। तपाईँले रोकेर पनि सकिँदैन, मैले रोकेर पनि सकिँदैन। र यो महोत्सव भनेर हामीले बोलाउँदाखेरि महोत्सव भनेर बोलायो होइन, किन भन्दाखेरि यो क्षेत्रको प्रचार प्रसार होस्, प्रवर्धन होस्, एटलिस्ट मान्छेको समय भ्याउँदैन। महिना दिनको समय सबैजना महिना किर्तिपुरको टोली, साखुको टोली महिना दिन स्वयम्भू आउँदैन। किर्तिपुरको टोली चिलमचौक घुम्छ, एक दिन चाहिँ स्वयम्भू आउँछ। नमबुद्धको टोली नमबुद्ध घुम्छ, एक दिन चाहिँ स्वयम्भू आउँछ। हिजो परापूर्व कालमा उनीहरू चाहिँ स्वयम्भूबाट विजयश्वरी हुँदै ताम्सिपाखा हुँदै जन्मादियासम्म जान्थ्यो। आजभोलि चाहिँ उनीहरू गाडी चलाउन फर्किरहेको छ भनेपछि उनीहरूलाई सुद्धा आउन छोडेकोहरूलाई सुद्धा हामीले चाहिँ निमन्त्रणा दिएको हो, निमन्त्रणा दिएको। अब महोत्सव भनेर किन भन्दाखेरि अब हामीले गुलालाई अब बिहान 6 बजेदेखि 10 बजेसम्मको लागि भनेको छौँ, किनभने गुला बाजा बजार जाने भनेको बिहान 9 बजेसम्म हो, बिहान 6 बजे 9 बजेसम्म। अब यो सधैँ गइरहेको बाटोलाई यो ताम्सिपाखाको महत्त्व, यो विजयश्वरीको महत्त्व, जन्मादियाको महत्त्व, जुन त्यो परापूर्वदेखि चलिराखेको बुद्ध मार्गको प्रचार र प्रवर्धनको उद्देश्यले हो यो, होइन। यो कुनै पनि फाइदामूलक पैसा लिएर, कुनै पनि कस्तो भने त्यो सहभागी टोलीसँग पैसा लिएर सहभागी टोलीलाई आर्थिक पुरस्कार दिएर गरेको कार्यक्रम नै होइन। यो त प्रचार प्रसार प्रवर्धनको हिसाबले यो बाटो हो है, यो बुद्धको मार्गबाट आउनुपर्छ है भनेर एउटा ज्ञान दिने हिसाबले मात्र यो गरेको कार्यक्रम हो। अब 30-35वटा टोली हुन्छ होइन। अब पाँच पाँच, अब हामीले यो जनस्तरबाट कार्यक्रम गरिरहेका छौँ। अब 5 दिन गर्नु परेपछि हामीलाई के हुन्छ, हामीलाई भिडियोग्राफर चाहियो, फोटोग्राफर चाहियो हरेक दिनको होइन, जजलाई पेमेन्ट गर्नु पर्यो। अब सहभागी टोलीहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि हामी शुक्रबार र शनिबार पारेर आउँछु भनिरहेको छ, हामी शुक्रबार र शनिबार पारेर आउँछु भनिरहेको छ। कुनै कुनै टाढाको टोलीहरू हामी शनिबार पारेर आउँछु भनिरहेछ र शनिबार 15 परेकोहरूले चाहिँ के भन्नुहुन्छ, हामी शुक्रबार पर्फर्मेन्स देखाउँछौँ, शनिबार हाम्रो भ्याउँदैन भनिरहेछ। बिहिबार बुधबार पर्फर्मेन्स दिन्छु भन्ने टोलीहरू आइरहेको छैन होइन। अब टोलीहरूकै इच्छाले होइन, सहभागी हुन आउने टोलीहरूकै इच्छाले आइतबार हामी सोमबारदेखि बुधबार शुक्र शनिबारसम्म समय राखेको, मङ्गलबारदेखि त्यो समय राखेको भित्र तपाईँहरू कहिले आउनुहुन्छ त्यो दिनमा त्यो समयमा जजमेन्ट गर्छौँ भन्ने किसिमबाट चाहिँ यो नयाँ टाइम फर्स्ट टाइम भएकोले फ्लेक्सिबल टाइम राखेर गरेको। हामीले त एकै दिनमा 30 टोलीलाई 35 टोलीलाई बोलाए पनि हुन्छ नि। अब कसैले गुठी समाज पुचहरूको चाहिँ नभ्याउन सक्छ क्या, मैले बोलाएको समयमा गुठी आउँछ भन्ने ग्यारेन्टी छैन क्या। उनीहरूको आफ्नो एउटा नीति नियम हुन्छ हो, उनीहरूको नीति नियम पनि नबिग्रोस्, यो प्रचार प्रसार पनि नबिग्रोस् भनेर चाहिँ हामीले फ्लेक्सिबल टाइम राखेर काम गरेको हो। बुद्धको ज्ञान, ताम्सिपाखाको महत्त्व सबैले बुझोस्, थाहा होस् भनेर पहिलो प्रयास गरेको हो। मौलिक नेपाली बाजाहरू बजाउँदै गइरहेछ। मौलिक नेपाली बाजाहरू चाहिँ यो गुलामा चाहिँ हामीले प्रोत्साहन गर्नै पर्छ होइन। त्यही भएर चाहिँ हामीले मौलिक गुला पर्व महोत्सव, सडक महोत्सव भनेर चाहिँ हामीले राखेको हो। हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याउन लागेको छैनौँ, हामीले उत्कृष्ट 3 टोली छुट्याउन लागेका छौँ। किनभने तेस्रो हुनेलाई दोस्रो हुन मन लाग्छ, दोस्रो हुनेलाई प्रथम हुन मन लाग्छ होइन, चौथो हुने पाँचौँ हुनेहरूलाई चाहिँ झेला गऱ्यो भन्छ। त्यही भएर चाहिँ मौलिकताको आधारमा, सुरको आधारमा, तालको आधारमा चाहिँ बेस्ट उनीहरूले चाहिँ पर्फर्मेन्स राम्रो दियोस् भनेर चाहिँ हामी उत्कृष्ट टोली निकाल्न खोजेको हो।
पर्वको निरन्तरता हो। अब ट्राफिक व्यवस्थापनको लागि चाहिँ हामीले प्रहरीलाई चिठी लेखिसकेका छौँ, सहयोग मागिसकेका छौँ होइन। यो एउटा विशुद्ध धार्मिक कार्यक्रम हो। यो महोत्सव हामीले जानेर नजानेर हामीले काम सुरु गऱ्यौँ। यो क्षेत्रको प्रवर्धन, प्रचार प्रवर्धन गर्नको लागि जानी नजानी पहिलोचोटि अब यस्तो ब्लड डोनेसन कार्यक्रम भइरहेछ, कुमारी पूजा कुमार पूजा भइरहेछ, तर गुलाङको महोत्सव, गुलाङको विषयमा यो गुलाङको पुरानो बाटो ताम्सिपाखा बाटो आउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम अगाडि ल्याएका छौँ। तन मन धनले तपाईँहरू सबैजनाले सहयोग गरिदिनु होला, सहभागी भइदिनु होला, यति भन्न चाहन्छु।